प्रअको बैठकमा पनि म अनुगमन गर्न आएको खास आज। कतिजना सेन्सिटिभ हुनुहुन्छ, कतिजना चाहिँ आफ्नो विद्यालयप्रति आफ्नो विद्यार्थीहरूप्रति चिन्तित हुनुहुन्छ भनेर चाहिँ म बुझ्नलाई आएको। राम्रो कर्म गरे बापत चाहिँ शिक्षकलाई पनि पुरस्कृत गर्ने, उत्कृष्ट कर्मचारीलाई पनि पुरस्कृत गर्ने, कसले राम्रो काम गरिराख्नु भएको छ उनीहरूलाई पुरस्कृत गर्ने भन्ने चाहिँ कार्यविधि नै पास गरिसक्यो। आज क्वालिटी मेन्टेन गर्दै जाने हो भने त प्राइभेट बोर्डिङबाट सामुदायिक विद्यालयमा बच्चाहरू पढ्न आएको पनि त उदाहरणीय शारदा नगरपालिकामा देखियो नि त, होइन? तपाईँहरू संवेदनशील हुने कहिले? म निस्फिक्री भएर जान सक्ने विद्यालय फेरि एक दुईवटा छन्। मैले कहीँ कुनै ठाउँमा फोरम पाएँ, मेरो फलाना विद्यालय गएर हेर्नुहोस्, त्यो विद्यालयको प्रहरीले यसरी दुःख गरेर राख्नु भएको छ भनेर भन्छु। उहाँ सरुवा भएर जाने इच्छा गर्दाखेरि मैले हात जोडेर प्लिज तपाईँ नगइदिनुहोस्, तपाईँ जानुभयो त्यो विद्यालय लथालिङ्ग हुन्छ भनेर भन्छु। दया मायाले समाज चल्दै चल्दैन। तपाईँ मेला भर्न आउने हो प्रअ बैठकमा 11 बजेको बैठक तपाईँ 12:30 बजे आएर के हो यो 12:40 के हो, यसको के अर्थ? यसले मेरो जब हो, मेरो काम हो भनेर गरिरहेको छ नि, उहाँहरूको स्कुल एकदम उत्कृष्ट छ, राम्रो छ। आफ्नो जिम्मेवारीबाट पन्छिन सकौँ, त्यसैको लागि जन्म्या होला हामी। हाम्रो जिम्मेवारी कहिले बन्छ यो समाजलाई राम्रो बनाउने? योपालि शारदा नगरपालिकाको क्यालेन्डरमा बिदा पनि फरक छ क्या खास। हामीले योपालि के गर्यौँ, दसैँदेखि तिहारको पछाडिसम्म हामीले बिदा गऱ्यौँ, एक महिना टोटल बन्द बिदा गऱ्यौँ। त्यसमा हामीले के गर्यौँ, जस्तो कुनै दिन माघी छ भने हामीले मङ्गलबार बिदा गऱ्यौँ, बुधबार बिदा गऱ्यौँ, बिहिबार बिदा गऱ्यौँ, शुक्रबार बिदा गऱ्यौँ र शनिबार तपाईँ जानु भने आइतबारबाट हामीले स्कुल चलायौँ। त्यो किन? कति शिक्षकहरू यहाँ कञ्चनपुरको पनि हुनुहुँदो रहेछ, कति शिक्षक यहाँ बर्दियाको, कति दाङको, कति छत्रेश्वरीको। अनि यो बिचमा तपाईँहरूलाई फ्यामिली सकस हुन्छ, तपाईँलाई परिवारको माया लाग्छ, छोरालाई अँगालो मार्न मन लाग्छ, श्रीमतीसँग दुःख सुखको कुरा साट्न मन लाग्छ, आफ्नो चाहिँ आमा बुवासँग चाहिँ सुख प्रेम साट्न मन लाग्छ। अहिले सुन्तला फल्दैछ, सल्यानको सुन्तला लगेर कञ्चनपुरमा तपाईँ खुवाउन चाहनुहुन्छ। सो त्यसको लागि हामीले यतिका धेरै प्लान गरेको। तर तपाईँहरूले के गरिदिनु भयो फेरि? यहाँ एक दुईवटा विद्यालयलाई त स्पष्टीकरण सोधेर अब कारवाही पनि गर्ने हो। फेरि कति पनि दया मेरो मनमा आउँदै आउँदैन। जसले गलत काम गर्छ म त्यस्तो धेरै दयावान मान्छे नै होइन, र म यति धेरै दयालु हुँ कि तपाईँलाई सकस पऱ्यो, सङ्कट पऱ्यो भने म आफ्नो सब चिज छोडेर तपाईँहरूलाई सहयोग गर्न लाग्छु। हामीसँग अझै पनि थुप्रै समय छ। युथ साथीहरू हुनुहुन्छ, अब चाहिँ यो विद्यालयमा लामो समय पढाएर चाहिँ फेरि अब आफ्नो रिटायर्ड लाइफको चाहिँ बाटोतिर लागिराख्नुभएका आदरणीय गुरुहरू पनि हुनुहुन्छ। त्यसैले अझै पनि हामीसँग टाइम छ। को मेयर बन्छ, को मेयर बन्दैन, को चाहिँ यहाँको नेता बन्छ, कसले लिडरसिप दिन्छ, को प्रभाव बन्छ, को प्रभाव बन्छ बन्दैन भन्ने विषय भन्दा नि आफूले जिम्मेवारी पाएको होला एकचोटि गरेर देखाइदिनु सबैजना। मेरो चाहिँ यहाँलाई निवेदन त्यति मात्रै हो। म आज तपाईँहरूको अभिभावक हो। अभिभावकले आफ्नो सन्तान सन्ततिलाई सबै खालको सेवा सुविधा प्रेम चाहिँ दिन सक्नुपर्छ।